हामीसँग हुनुहुन्छ निरूपा गौतौलाजी, ब्युटी स्पेसलिस्ट हुनुहुन्छ Teen Creative Beauty Parlour and Training सेन्टरको। दिदीलाई म फेरि पनि welcome गर्छु। Welcome दिदी।
हस्, thank you बहिनी।
र मैले भर्खरै भने सागर पनि एकदम एक्साइटेड छ होइन, र हाम्रो टिन क्रिएटिभ पार्लरमा पनि लेडिज मात्र नभएर जेन्ट्स साथीहरूको लागि पनि त्यत्तिकै ठाउँ छुटाउनु भएको छ।
हजुर, अहिले जेन्ट्सहरूमा पनि मैले जस होइन पहिलाभन्दा धेरै नै कन्सियस होइन, जस्तो फेसमा पिम्पल्स आयो एकदम वरी होइन, अब जस्तो मसाज भनौँ न, मसाज अहिले हामी यङ छौँ, भोलि पर्सि स्किन लुज हुन्छ होइन, स्किन टाइट मसल्स टाइटको लागि मसाज गर्न जरुरी छ।
हजुर,
घुँडाको पेनहरू त एकदमै उहाँहरूको कन्सियस एकदम खुसी लाग्यो, राम्रो लागिरहेछ होइन, त्यो हुन जरुरी पनि छ। लेडिज साथसाथै जेन्ट्सलाई पनि राम्रो हुन, ह्यान्डसम हुन त्यति नै जरुरी छ होइन।
किन भन्दा स्किन भनेको सबैको हुन्छ, कपाल भनेको सबैको हुन्छ, हेल्थ भनेको सबै हो।
अब यसमा म भन्नुपर्दाखेरि मैले अहिले जति म आएपछिमा होइन, पहिला त थिएन पेडिक्योर मेनिक्योर भन्ने त्यति, अब अहिले भर्खर सुरु हुँदैछ नेपालमा पनि।
हजुर,
लेडिजलाई नभइकन जेन्ट्सलाई पनि उति नै जरुरी छ पेडिक्योर।
पेडिक्योर, यस। र अहिले स्पेसली म सोध्न चाहन्छु होइन दिदी, एकदमै यो हुन्छ नि पानी पर्ने मौसम छ, खुट्टा भिज्ने सुक्ने भिज्ने सुक्ने हुन्छ, केटाहरूको त झनै हुन्छ नि जति बेला पनि जुत्ता मोजा कसेर लगाइरहेको हुन्छ, यसले चाहिँ कतिको असर गर्छ?
हजुर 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 हजुर, एकदमै हाम्रो जति पनि अहिले स्किनको रोगहरू चिलाउने, एउटा डाब्राहरू आउने होइन, नङको फङ्गल्स भन्ने एकदम यो यही कारणबाट आउने हो।
हजुर,
यो भनेको एउटा सरुवा रोग पनि हो। सकभर हामीले कसैको जुत्ताहरू युज नगर्ने होइन, अब मोजाहरू युज नगर्ने, एकदमै इभन स्यान्डल पनि युज नगर्ने होइन, यो भनेको एकदमै सरुवा रोग हो। यसको लागि हामीलाई अझ अफिस जाने घर गृहिणीलाई त छँदैछ, किनभने उहाँहरू चिसो तातो दुइटैमा खुट्टा फुट्नेदेखि लिएर स्किनको प्रब्लम त त्यो छँदैछ।
हजुर, हजुर,
अहिले बढी स्किनको क्यान्सर भएर किनभने हाम्रो अलिक पल्युसन पनि छ होइन। त्यसको सँगै जुत्ता दिनभरि गुम्सेर बस्नेहरूको लागि पेडिक्योर एकदमै जरुरी छ। नङको रोगबाट या स्किनको होइन छालाको रोगबाट बस्नको लागि, प्लस दिनभरि एउटा थकान, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, अहिले सबैजना सचेत अगाडि नै हुन्छ, सँगसँगै जेन्ट्स सँगसँगै लेडिज पनि होइन।
हजुर, हजुर,
त्यो हिसाबले दिनभरिको थकाइ, त्यसको नङको सफाइ, फिटको सफाइ होइन, स्किनको सफाइ मात्रै नभइकन एउटा मसाज, मसाज भनेको एउटा हाम्रो फिटको मसाजले टाउकोसम्मको तपाईँको थकान होइन, एउटा रिल्याक्स, ब्लड सर्कुलेसन होइन, एकदमै राम्रो भनौँ न, स्किन प्लस ब्लड सर्कुलेसन, थकान सबै चिजको लागि चाहिँ हामीलाई अहिले, मलाई जहाँसम्म लाग्छ अहिलेको उसमा चाहिँ पेडिक्योर एकदमै जरुरी छ।
ओके, पेडिक्योर भनेको चाहिँ अब पार्लरमै आएर गर्दाखेरि त अझ बेस्ट हुन्छ होइन।
बेस्ट
अब पार्लरमा आउनु नभ्याउने अथवा अलिकति लजाउने, घरमै यसको हुन्छ नि केही गर्दा हुँदैन र जस्तो।
होइन, यसमा कस्तो नि महिनामा एकचोटि, मेरो सजेस्टमा चाहिँ महिनामा एकचोटि घरमै पार्लरमै आएर गर्दा, किनभने त्यसमा जुन तरिकाले गर्ने तरिका त बहिनीले पक्कै सिके पनि, तपाईँले बहिनीले सिक्नु नै भएको छ भने पनि सायद आफूले आफूलाई गर्दाखेरि अलिक तरिका नमिल्ला, काहीँ न काहीँ त ऊ भइहाल्छ होइन।
हजुर, हजुर,
त्यसकारण घरमा गर्ने आफ्नो 2-3 दिन 2-3 दिनमा गर्ने त छँदैछ। त्यसको लागि हामीले एउटा सकुन्जेल आफूले सहन सकुन्जेल एउटा मनतातो पानी होइन, थोरै सिम्पल सिम्पल धेरै कष्ट नलागिकन सिम्पल तरिकाबाट लिँदाखेरि हामीले नुन होइन, अनि बहिनीहरू अब कामबाट थाकेको दुखान, शरीरको दुखान हटाउन, सफाको सँगसँगै थकान दुखान सबै मेटाउनको लागि चाहिँ हामीले दुखाइ हटाउनको लागि चाहिँ अदुवालाई हामीले स्लाइस गरेर 5-6 चानालाई बोइल गर्ने पानीलाई सकुन्जेल मन तातो आफूले तातो कतिको सहन सक्ने त्यो एउटा बाउलमा राखेर हामीले 15 to 20 minutes खुट्टालाई भिजाउने।
हजुर,
त्यसबाट भएको तातोले के गर्यो त हाम्रोमा जम्सहरू जति पनि किराहरूलाई मारिदियो होइन।
हजुर,
अनि हल्का हामीले हाम्रो ढुङ्गाले भनौँ न स्टोनले रगड्ने त्यो चाहिँ नगरौँ, त्यसले बडी खुट्टालाई फुटाउने, डेड सेल बडी निकाल्ने गर्छ।
ओके,
एउटा काठको स्क्रबिङ आउँछ, त्योको सहायताले हल्का स्क्रब गरेर त्यति हामीले डेली केयर गर्न सक्यो भने नि केही न केही के अरे नङको समस्याबाट किनभने बस्न सकिन्छ जस्तो लाग्छ। प्लस थकान पनि गयो, दुखान पनि गयो। यो चाहिँ हामीले डेली गर्ने कार्यक्रममा गर्न सक्छौँ होइन।
हजुर,
प्लस अब अहिले गर्मीमा कति लेडिजहरूको खुट्टा पोल्ने समस्या छ,
हजुर, हजुर,
किन स्पेसल लेडिजहरूको बच्चा भइसकेपछि चाहिँ खुट्टा पोल्ने समस्या कसैलाई धेरै एन्टिबायोटिक खाएको कारणले हुन्छ, कसैलाई अब डेलिभरी भएपछि राम्रो केयर नपाएको कारणले होइन, सबैलाई सबैको सबै कुराले मिल्ने हुँदैन।
राइट,
त्यो पोल्ने समस्याको लागि पनि हामीले यो खुट्टा डुबाउने तातो पानीमा जति सकिन्छ, एकछिन त तातो हुन्छ तर एकछिन पछिको तेलले त्यो पोल्नलाई कम गर्छ। यो हामीले डेली गर्ने गरेमा यो पनि हामीलाई पक्कै कम हुन्छ, कम होइन फाइदा निकै नै हुन्छ।
फाइदा नै हुन्छ।
प्लस अब गर्मी प्लस जाडोको लागि पनि यो यत्तिकै फाइदा छ।
जाडोमा तातो हुने भयो।
तातो हुने होइन, सोइलिङ हुन्छ लेडिजमा प्रायमा खुट्टाहरू फुल्लिने, औँलाहरू फुल्लिने, नङहरूको कुना दुख्ने, त्यसको लागि त झनै फाइदा।
स्वेलिङको लागि पनि।
हजुर, यो जाडोलाई गर्मीलाई को साथसाथै गर्मी जाडो दुवैको लागि नै हामीले यो काम गर्न सक्छौँ।
के भनेपछि I must try this है। यहाँ पनि यो ट्राई गर्न सक्नुहुन्छ पेडिक्योर आफैले घरमा।
हजुर, अब त्यो बाहेक घरमा त महिनामा एकचोटि या दुईचोटि आफ्नो हेरेर होइन, टाइम हेरेर महिनामा एकचोटि चाहिँ गर्न, पार्लरमा आएर गर्दाखेरि प्रोसेसले सबै राम्रो तरिकाले गर्न बेटर भयो होइन।
मैले अझ बेटर हुन्छ। ओके।
तर डेलीको लागि चाहिँ हामीले यसरी जाडो या गर्मी दुवैको लागि हेल्थको सँगसँगै स्किनको केयर, नङको केयर सबैलाई भयो।
र मैले त टिपिहालेँ है, यहाँले पनि छुटाउनु भयो भने छिटो छिटो टिपिहाल्नुहोस्। एकदमै नुन, त्यसपछि जिन्जर अदुवालाई स्लाइस स्लाइस काटेर।
स्लाइस गरेर टुक्रा नपार्ने, किनभने त्यसले के अरे रसले पिरो ल्याउँछ, खुट्टा पोल्ने, पिरोको पोलाइ नहुनको लागि चाहिँ हामीले धेरै 5-6 स्लाइस काटेर बोइल गरेर सकुन्जेलको तातो आफूले कति सहन सक्नुहुन्छ।
ओके, ए काट्ने, काटेर मा खुट्टा डुबाउने 15 to 20 मिनटसम्म, 15देखि 20 मिनट।
बहिनीले एक हप्ता गरेर हेर्नुहोस्, त्यसमा आफैले फिल पाउनुहुन्छ।
ओके, म नेक्स्ट विक यहाँलाई भेट्ने बेलामा भन्छु।
अनि त्यसको ऊ चाहिँ मलाई भन्नु
र ओके, म यो डेफिनेटली आज गएर ट्राई गर्छु। एक हप्ता ट्राई गर्ने, सागरले पनि गर्नेवाला छ, म पनि गर्छु र we will feel the difference. अनि त्यसपछि हामी भन्नेछौँ कति हुनेछ। यहाँ पनि हुन्छ नि, हामीसँग सेयर गर्नु सक्नुहुनेछ है। Well, welcome back after that very final commercial break. Times FM 90.6 MHz मा टिन क्रिएटिभ मलाई मनपर्छ सुन्दै हुनुहुन्छ। Obviously Teen Creative Beauty Parlour and Training Center हाम्रो साथमा रहेको छ र यसै पार्लरका ब्युटी स्पेसलिस्ट निरूपा गर्तौलाजी हुनुहुन्छ हामीसँग। अनि यस हामीसँग how can we forget our very own Sagar होइन, टेक्निकली असिस्ट गरिरहेछ है। र आज चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ हुन्छ नि यहाँलाई चाहिँ हेल्थको बारेमा प्लस ब्युटीको बारेमा जानकारी दिने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ we are running out of time, त्यही भएर फटाफट म सबैजनाको साझा प्रब्लम यो रेनी सिजनको चाहिँ म सोध्न चाहन्छु हाम्रो निरूपा दिदीसँग है। दिदी, हुन्छ नि अब यो गर्मीमा पानी परेको बेलामा कपाल कस्तो हुन्छ नि, हेर्दाखेरि पनि झाडु जस्तो सुकेर कालुङ कुलुङ भएर कस्तो बिग्रिन्छ नि, के गर्ने?
उडेको जस्तो ड्राई।
ड्राई हुन्छ नि।
अब यो चाहिँ अब कस्तो भने पानी पर्छ होइन, एकछिन चिसो भए जस्तो हुन्छ होइन, हावा चिसो आउँछ, फेरि घाम लाग्छ, पल्युसन धुवाँ धुलो भयो, घामले कपाललाई ड्राई गर्छ, उडेको जस्तो फुलेको जस्तो होइन, पोलेको जस्तो कपाल हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी भने तेल लाउने, तेल लाउने त छँदैछ, मसाज गर्ने।
हजुर।
त्यसमा चाहिँ हामीले अब कुन चिजले हामीलाई अब झर्ने हेल्पफुल, यो असार साउनमा बढी कपाल झर्ने पनि समस्याहरू हुन्छ बढी गरेर असार साउनमा। अनि त्यसको लागि चाहिँ हामीले अब तेल लाउने, केले लाउने त अलिभ ओइल, अब कोहीले कोकोनट भन्नु होला कसले, तर होइन अब आफ्नो हिसाबले हुन्छ।
कहिले तोरीको तेल।
तर म चाहिँ के भन्छु भने के भिटामिनको कमीले कपाल झरेको छ हामीलाई त थाहा हुँदैन होइन। त्यसको लागि हामीले सबै तेल 5-6 थरी तेल, क्यास्टर ओइल होस् होइन, अब कोकोनट ओइल होस्, अमला होस्, अलिभ ओइल होस्, सबै तेललाई मिसाएर एउटा बोतलमा मिक्स गरिदिउँ होइन। गरेर त्यसले केही न केहीको चिजको जुन चिजको कमी भएको त्यसले त कन्ट्रोल गर्यो गर्यो होइन।
हजुर।
अनि त्यो भएर अलिक झर्न केही न सल्युसन त हुन्छ हुन्छ पक्कै पनि। अनिखेर तेल लाउँदा डाइरेक्ट चिसो नलाउने, हल्का मन तातो, धेरै तातो लायो भने पनि कपाल झर्छ होइन, ठिकै तातो लगाउने। त्यसको साथसाथै हामीले हप्तामा एकचोटि सकिन्छ या दुईचोटि सकिन्छ, कसैको ड्राई धेरै भएको छ, चायाको समस्या आउँछ, त्यसको लागि हामीले मेथी घरमै पिसेर पनि 10-15 मिनट राखेर हेयर वास गर्न सक्छौँ होइन।
कस्तो पिसेर पानी पेस्ट बनाउने?
अब कसैको भिजाउने, पेस्ट बनाउने होइन, भिजाएर गर्दा अझ राम्रो डस्टले भन्दाखेरि पनि होइन। अब त्यो बाहेक अब कसैको सानैमा फुल्ने समस्याहरू ड्राई छ भने पनि हामीले अमलाको पाउडर या अमलाई ओरिजिनललाई कालो भाँडामा भिजाएर पनि कपाल एकछिन भिजाएर राखेर वास गर्न सक्छौँ नुहाइसकेको कपाललाई होइन। त्यसले पनि हाम्रो कपाल झर्नलाई पनि कन्ट्रोल हुन्छ, प्लस ग्रे हेयरको लागि पनि कन्ट्रोल हुन्छ।
र यो मेथी चाहिँ कसरी लगाउने?
मेथी चाहिँ हामीले पिसिसकेको लेपलाई चाहिँ जरा जरामा लगाएर पछि तलको भागमा ड्राई जहाँ जहाँ छ त्यसमा लगाएर 10 to 15 minutes राख्ने गर्दाखेरि पनि कपाल राम्रो हुन्छ।
हप्तामा एकचोटि।
एकचोटि चाहिँ गर्ने। तेल मसाज गरिसकेपछि, वास गरिसकेपछि यसपछि हामीले स्याम्पू नगर्ने।
ए, पहिला मसाज गर्ने, ओइल मसाज गर्ने, त्यसपछि नुहाएर मजाले, अनि त्यसपछि मेथी लगाउने।
हजुर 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 हजुर
कन्डिसनर पनि लाउनु परेन होइन मेथी भनेपछि त?
परेन। हजुर,
मेथी लगाएपछि अनि वास गर्ने यत्तिकै।
दुवै काम गर्छ, कन्डिसनरको काम पनि यसैले गर्छ।
ओके, यो चाहिँ वान्स अ विक गर्ने।
हजुर,
यो अब क्यास्ट्रोल ओइल, कोकोनट, त्यसै गरी अमला अलिभ।
अब अहिले कति कस्टमरहरूको चाहिँ एउटा के गुनासो छ भने मेहन्दी लगाएपछि कपाल ड्राई हुन्छ। पहिला पहिला मेहन्दी लाउँदा कपाल ड्राई हुँदैन थियो।
हजुर।
अब अहिले कलर देखाउनलाई विभिन्न कलर मिक्स भएर कलर त्यो मेहन्दी आएको कारणले चाहिँ हाम्रो कपाल धेरै ड्राई हुन थालेको। हामीले मेहन्दी लाउँदा पनि एउटा अमला पाउडर, सिकाकाईको पाउडर या मेथीको पाउडर एक एक स्पुन या दुई दुई स्पुन मिक्स गरेर लाउँदा अझ राम्रो होइन। मान्छेले अन्डा राखेर लाउनुहुन्छ। मैले मेरो आफ्नो अनुभवमा चाहिँ अन्डाको सेतो भाग राखेर कपालमा लाउँदाखेरि कपाल चिप्लो साइनिङ त दिन्छ, तर त्यसले कपाल अलिक छिटो फुलाउँछ
ओके, अन्डाको सेतो भागले चाहिँ, सो त्यसलाई चाहिँ तपाईँले युज नगर्नु नै भन्नुहुन्छ।
भन्छु। त्यसको साटोमा मेथी लाउनुहोस्, मेथीले धेरै फाइदा, तपाईँलाई चिसो पनि लाग्दैन, खटिरा घाउलाई पनि कन्ट्रोल भयो, कपाल पनि साइनिङ आयो, चाया ड्राइनेस पनि गयो।
ओके, ल सागर
घरैमै पाउने चिज,
र म हामी के के भयो आजको हाम्रो जब भनेपछि यो विकको पेडिक्योर भयो होइन। तातो पानीमा जिन्जर स्लाइस स्लाइस काटेर त्यसमा चाहिँ नुन हालेर अलिकति वार्म उमालेपछि, अलिकति वार्म भएपछि चाहिँ खुट्टा डुबाइराख्ने, अनि त्यसपछि चाहिँ अर्को चाहिँ कपालको लागि थकान दुखाइ सबै हट्छ, अनि अर्को चाहिँ कपालको लागि पनि भइहाल्यो।
थकान दुखान सबै। हजुर,
अब नेक्स्ट विक हेरौँ कसको राम्रो हुन्छ है, अनि हजुरले जज गर्नुपर्छ है त।
हस्, स्योर बहिनी, किन नगर्नु।
र यस डेफिनेटली हामी यस्तै यहाँलाई पनि हेल्पफुल हुने, युजफुल हुने टिप्सहरूको बारेमा कुरा गरिरहेका छौँ। अनि यस यहाँलाई पनि केही कुरा जान्न मन छ अथवा केही गर्नु मन छ भने you can contact me है, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि कुनै क्वेसन छ हाम्रो निरूपाजीसँग भने चाहिँ उहाँले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। नेक्स्ट विकको लागि मेरो यो प्रब्लम छ सोधिदिनु न भनेर पनि भन्न सक्नुहुन्छ। LASATS Shrestha गरेर पनि सर्च गर्न सक्नुहुन्छ। अनि योभन्दा बेस्ट उपाय चाहिँ के हो भन्दा Teen Creative Beauty Parlour and Training सेन्टरमा नै भिजिट गर्नुहोस्। धापासीमा रहेको छ एउटा, यसको एउटा ब्रान्च भने ग्रान्डी हस्पिटलसँगै रहेको छ धापासीमा, अनि अर्को चाहिँ रहेको छ चक्रपथको सल्लाहघारीमा सेकेन्ड फ्लोर कृष्ण भवनमा है त। सो यहाँ गएर चाहिँ अब कपाल भनेको हुन्छ नि, कपाल स्किन भनेको जेन्ट्सको पनि हुन्छ लेडिजको पनि हुन्छ होइन। सो दुवैजनाले भिजिट गर्न सक्नुहुन्छ। अनि अब बिसाइड्स that अरू के के चाहिँ फेसिलिटी रहेका छन् मोरक्कन बाथको एकदमै सर्टमा भनौँ न, मलाई एकदमै एक्साइटिङ लाग्यो, यो चाहिँ स्पेसल नै रहेको छ है।
मोरक्कन बाथ भन्दाखेरि अब हामीले स्पेसल पेडिकेयर फेसियल भन्दाखेरि अब फेस र पेडिकेयरलाई अब मेनिकेयर भन्दा हातलाई मात्र, मोरक्कन बाथ भनेको होल बडीमा पर्यो होइन।
सुनिराखेकै हो।
जस्तो हामीले फेसियल गरेर हामीले एकदम राम्ररी सफा फिल गर्छौँ, त्यस्तै होल बडी चाहिँ हामीले फेसियल जतिकै सफा र साइनिङ पाउँछौँ हामीले होल बडीमा। अरू कुरा पछि यो मोरक्कन बाथकै बारेमा कुरा हुँदाखेरि सबै डिटेल्समा म अवश्य भन्ने नै छु बहिनीलाई होइन।
ओके, नेक्स्ट एपिसोड चाहिँ हामी मोरक्कन बाथकै बारेमा कुरा गर्छौँ। फेसियल भन्दा अनुहारमा मात्र राम्रो चमक हुने भयो होइन।
हजुर
मोरक्कन बाथले चाहिँ पुरा बडीलाई नै हेल्थी प्लस चमकदार अनि त्यसपछि राम्रो देखाउने भयो होइन।
हजुर हजुर।
र ओके, ह्याभिङ सेड that, अहिलेको लागि चाहिँ मलाई मनपर्छको समय सकि नै सकेको छ।